चुनावी गठबन्धन तत्कालीन परिस्थितिमा निर्भर रहने कंग्रेस सभापति देउवाको भनाई। आफ्नै पहलमा गठबन्धन बनेकाले जोगाउने जिम्मेवारी रहेको स्पष्टोक्ति। महासमिति बैठक ललितपुरको गोदावरीमा सुरु। मुलुकमा पटक पटक व्यवस्था परिवर्तन भए पनि जनजीविकाको मुद्दा र जनताको स्वतन्त्रतामाथि प्रश्न कायमै। प्रजातन्त्र स्थापना भएको 73 वर्ष पुरा, संघीय लोकतान्त्रिक प्रणालीले अथाह सम्भावनालाई अवसरमा बदल्ने प्रधानमन्त्री दाहालको भनाई। कान्तिपुर पब्लिकेसन्स आजबाट 32औं वर्षमा प्रवेश। अभिव्यक्ति तथा राजनीतिक स्वतन्त्रताका लागि सशक्त आवाज उठाउँदै आएकाले आगामी दिनमा पनि आफ्नो दायित्वबाट नडगमगाउने कान्तिपुरको प्रतिबद्धता। आगामी मार्च 10 सम्म आफ्ना बन्दी रिहा गर्न हमासमाथि इजरायलको दबाव, मुक्त नगरे रफाहमा आक्रमण सुरु गर्ने चेतावनी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड्स विजयी, नामिबिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपिका र म नवीन। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन तत्कालीन परिस्थितिमा निर्भर रहने बताउनु भएको छ। ललितपुरको गोदावरीमा आज सुरु कंग्रेसको महासमिति बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभापति देउवाले चुनावी गठबन्धन तत्कालीन परिस्थितिमा निर्भर रहने बताउनुभयो।
भविष्यमा राजनीतिक गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ। साथीहरू, हाम्रो पार्टी देशको सबैभन्दा ठुलो पार्टी बनेको छ। गत निर्वाचनमा संघ, प्रदेश र स्थानीय तिनै तहमा सबैभन्दा बढी जननिर्वाचित प्रतिनिधि हाम्रै पार्टीका छन्। जनताको यो विश्वासलाई खण्डित हुन दिनु हुँदैन।
वैचारिक धारणा तय गर्न नीति अधिवेशनकै रूपमा बोलाइएको महासमिति बैठकलाई निकै महत्वका साथ हेरिएको छ। पर्सिसम्म चल्ने बैठकमा देश तथा विदेशबाट गरी 2149 प्रतिनिधिको सहभागिता रहेको सो पार्टीले जनाएको छ। गठबन्धनलाई लिएर पार्टीभित्रै मतभेद भइरहँदा गठबन्धनको औचित्यबारे सभापति देउवाले भन्नुभयो,
संविधानको रक्षाका लागि नेपाली कांग्रेसकै पहल, प्रयत्न र अग्रसरतामा तत्कालै गठबन्धन बनेको हो र वर्तमान सरकार त्यसैको निरन्तरता हो। वर्तमान गठबन्धन हामी सबैको अग्रसरतामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुन गएको छ। आज पनि हामीले संविधानको रक्षालाई प्राथमिक एजेन्डाको रूपमा लिएका छौँ। महासमितिमा प्रस्तुत हुने सबै दस्तावेजहरूले यस विषयलाई उल्लेखित गरेको छ।
कंग्रेसले 14औं महाधिवेशनपछि पहिलो पटक महासमिति बैठक सुरु गरेको हो। बैठकमा केन्द्रीय कार्यसमितिका 165 सदस्य, विदेश स्थित जनसम्पर्क समितिबाट 89, भातृ एवं शुभेच्छक संस्थाका 69 महासमिति सदस्य नरहेका जिल्लाबाट 46 जिल्ला सभापतिले भाग लिएका छन्। त्यस्तै भातृ तथा शुभेच्छक संस्थाका सभापति पनि आमन्त्रित सदस्यका रूपमा बैठकमा सहभागी भएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक र केन्द्रीय सदस्य सेम घिमिरेले लेखा समितिको प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै भातृ तथा शुभेच्छुक संस्थाका सभापति पनि आमन्त्रित सदस्यका रूपमा बैठकमा सहभागी हुने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। नीति परिमार्जन र नेतृत्वको कार्यशैली नै बदल्ने योजनासहित सुरु भएको महासमिति बैठकमा पेश गरिने प्रतिवेदनलाई लिएर भने कंग्रेसका नेताहरूका बीचमा नै विवाद छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकमा प्रजातन्त्र स्थापना भएको 7 दशक नाघेको छ। प्रजातन्त्रको स्थापनाले राजनैतिक परिवर्तन मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक हरेक क्षेत्रमा अग्रगामी परिवर्तनको मार्ग प्रशस्त गरेको छ। प्रजातन्त्रसँगै बलियो राष्ट्रियताको आधार पनि निर्माण भएको छ। प्रजातन्त्रको जगलाई टेकेर राजनैतिक दलकै अग्रसरतामा पटक पटक व्यवस्था परिवर्तन भए पनि जनजीविकाको मुद्दा र जनताको स्वतन्त्रतामाथि प्रश्न कायमै छ।
1903 सालबाट सुरु भएको जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्रको स्थापना भएकाले पनि 2007 साल फागुन 7 को विशेष महत्व छ। प्रजातन्त्रको उदयसँगै रैतीबाट नागरिकमा परिणत भएका जनताले स्वतन्त्रताको श्वास फेर्न पाए। त्यसपछि 2015 सालमा भएको आम निर्वाचनमा नेपाली कंग्रेसले 2/3 बहुमत प्राप्त गर्यो। तर 2 वर्षपछि नै प्रथम जननिर्वाचित सरकारलाई अपदस्थ गरेर राजा महेन्द्रले एकतन्त्रीय शासन व्यवस्था लादे। त्यसयता 2036-37 को जनमत संग्रह, 2046 को जनआन्दोलनपछि प्राप्त नयाँ संविधान, 2062-63 को आन्दोलन हुँदै अन्तरिम संविधान र संविधान सभाबाट गणतन्त्र घोषणा र संविधान समेत जारी भइसकेको छ। तर हरेक परिवर्तनमा गरिएका बाचा अझै पूरा भएका छैनन्। नेपाली कंग्रेसका नेता नयन सिंह महर भन्छन्,
त्यति बेला गोरेटो बाटोको कल्पना गरिएको, एक हल गोरुको कल्पना गरिएको, दुध दिने गाईको कल्पना गरिएको, सानो घरको झुप्रोको कल्पना गरिएको, अनि केटाकेटीलाई औषधमूलकको कुरा गरिएको आज अलिकति फरक छ। यहीँ ठुल्ठुला सुविधा सम्पन्न हस्पिटलहरू बनेका छन्, ठुल्ठुला एयरपोर्टहरू बनेका छन्, चिल्लो बाटो छ, जम्मै कुरा छ। तर केही यस्तो अझै अवस्था बाँकी छ कि जहाँ चाहिँ गोरेटो बाटोको अभावमा मान्छे जङ्गलबाट अझै पनि भिरमा खसेर मृत्यु हुने अवस्था अझै बाँकी छ। आज पनि एक हल गोरु नहुने भएर आफ्नो खेतीपातीमा उत्पादन गर्न अप्ठ्यारो हुने अवस्था अहिले पनि छ। त्यसकारण केही नेपालमै दुईटा नेपाल, तिनवटा नेपाल हुने अवस्था। तत्कालीन अवस्थामा बीपी कोइरालाले के भन्नुभयो कि म राजनीतिक रूपमा न्यायोचित वितरणको कुरा गर्छु अनि चाहिँ राजनीतिक रूपमा अधिकारको कुरा गर्छु, यी दुईटै फिलोसफी मेरो जीवनको दर्शन हो भन्नुभयो। तर आज पनि त्यो दर्शन पुरा कार्यान्वयन भएको छैन। यस कारणले नेपाली राजनीतिका नेताहरूले गरेका बाचालाई पुरा गर्ने, राजनीतिलाई जनतासँग जोड्ने काम चाहिँ भएको छैन। यो काम गर्नु अहिलेको हामी सबैको दायित्व।
2062-63 को जनआन्दोलनको जगमा मुलुकमा गणतन्त्र स्थापना भयो। 10 वर्ष सशस्त्र विद्रोह गरेको पार्टी माओवादी पहिलो संविधान सभामा ठूलो पार्टी बन्यो र सरकारको नेतृत्व पनि गर्यो। माओवादी नेतृत्वको सरकार 9 महिना पनि टिकेन। त्यसपछि बनेका कुनै पनि सरकारले पूर्ण अवधि शासन गर्न पाएका छैनन्। कुनै न कुनै किसिमको आन्दोलनमा मुलुक होमिरहेको छ। एमाले नेत्री विद्या भट्टराई भन्छिन्,
यो दिनको ऐतिहासिक महत्त्व त छँदैछ। ऐतिहासिक महत्त्वसँगै आज हामी प्रजातन्त्र मात्र होइन, लोकतन्त्र, त्यसमा पनि समावेशिता अनि लोकतान्त्रिक गणतन्त्र भन्ने जुन एउटा आयाममा प्रवेश गरिसकेका छौँ, यो सम्म आइपुग्नका लागि आजको यो डेमोक्रेसी डे चाहिँ असाध्यै महत्त्वपूर्ण छ। किन भन्दा यसले छोडेका धेरै यसका चाहिँ आयामहरूले आज पनि काम गरिरहेको छ भन्ने म ठान्छु।
मुलुकमा गणतन्त्र स्थापना भएको पनि 1.5 दशक नागिसक्यो, तर गणतन्त्रको मर्म र भावना जनताले महसुस गर्न सकेका छैनन्। माओवादी नेता हरिबोल गजुरेल आन्दोलन पश्चात विभिन्न आयाम प्राप्ति भए पनि राजनैतिक दलहरू यथास्थितिमा रहेको बताउँछन्।
व्यवस्था परिवर्तन, त्यो अनुसार अवस्था परिवर्तन भएन भन्ने कुरो 7 सालपछि पनि उठ्यो होइन, पछिल्लो समय 46 सालपछि पनि उठ्यो र अहिले पनि विभिन्न कोणबाट उठिरहेको छ। यो त एउटा बहसकै विषय छ, कति हुनुपर्थ्यो, कहाँ हाम्रो पुगेन होइन, राजनीतिक दलहरूको कहाँ त्रुटि भयो, कहाँ कमजोरी भयो, यत्रो यत्रो परिवर्तन उनीहरूले गरे, आन्दोलन सङ्घर्षको नेतृत्व गरे, फेरि जनतालाई डेलिभर गर्ने कुरा किन पछि परे भन्ने कुरो चाहिँ एउटा बहसकै विषय छ। आफूलाई नयाँ ठाउँमा उभ्याउन सकेनौँ, परिवर्तन हुने फेरि आफू हामी पुरानैतिर फर्किने शैली तौर तरिका नयाँतिर जान बल नगर्ने, पुरानैतिर फर्किने हुँदा यथास्थितिमा जाने, फेरि त्यही ढाँचा ढर्रा त्यही मूल्य मान्यता त्यतैतिर बिस्तारै एडजस्ट हुनु पर्ने नाउँमा चाहिँ फेरि परिवर्तनका शक्ति पनि अब परम्परागत शक्तिसँग एडजस्ट गर्ने नाउँमा चाहिँ फेरि उतै फर्किने कुराले गर्दा डेलिभर नभएको।
नयाँ संविधान जारी भएसँगै मुलुक संघीय संरचनामा गएर दुई पटक आवधिक निर्वाचन पनि सम्पन्न भइसकेको छ। आवधिक निर्वाचन लोकतन्त्रको एउटा महत्वपूर्ण साधन भए पनि साध्य होइन। त्यसैले हरेक चुनावपछि पनि नागरिकमा अर्को चुनावले आफूले चाहे जस्तो र खोजे जस्तो सरकार निर्माण हुने आशा मात्रै जीवित रहने गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठ प्रजातन्त्रको मर्म अनुसार पछिल्लो समय जनताले स्वतन्त्रता महसुस गर्न नसकेको बताउँछिन्। उनी भन्छिन्,
यसको औचित्य हराउने, यसको औचित्य कम हुने त कहिले पनि हुँदै हुँदैन, तर यसको औचित्य बढी सबल गर्नलाई के के कुरामा ध्यान पुर्याउनु पर्छ त्यो पार्ट चाहिँ हामीले अलिकति कम पुर्याएका छौँ कि हामीले हाम्रा अग्रजहरूले एकदम धेरै त्याग तपस्या गरेर प्रजातन्त्र ल्याउनु भयो। हाम्रो जुन एकअर्काप्रतिको सम्मान गभर्मेन्ट अफिसमा जाँदा अथवा इभन अनलाइन स्पेसमा अथवा फरक मत राख्ने जुन यो प्रजातन्त्रले दिएको छ होइन, एउटा फ्री भएर फ्रीली सोच्न सक्ने, त्यसमा चाहिँ नि हामी कता कता अलिकति सङ्कुचित हुँदै गइरहेका छौँ। यसमा चाहिँ नि हामी सचेत हुनुपर्छ।
नेपालमा भएका विभिन्न आन्दोलनले पटक पटक केही सीमित दल र तिनका नेतालाई नेतृत्वमा स्थापित गर्ने काम गरेको छ। 47 सालको संविधानपछि भएका निर्वाचन र बनेका सरकारलाई हेर्ने हो भने पनि नेपाली राजनीतिमा नयाँ अनुहार खासै देखिनन्। पुराना दल र पुरानै नेता शासन सत्तामा दोहोरिने तथा उनीहरूले पनि नागरिकमा समस्या सम्बोधन गर्न दृढ संकल्प र इच्छा शक्ति प्रदर्शन नगर्दा मुलुकमा प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस र गणतन्त्र दिवस मनाए पनि साँचो अर्थमा प्रजातन्त्र आइ नसकेको त होइन भन्ने प्रश्न र संशय पैदा भएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक प्रणालीको सिर्जना गरेका अथाह सम्भावनालाई अवसरमा बदल्नुपर्ने बताउनु भएको छ। प्रजातन्त्र दिवसको औपचारिक समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण सहित समाजवादको बलियो आधार खडा गर्नुपर्नेमा जोड दिनुभयो।
संघीय प्रणालीले सृजना गरेका अथाह सम्भावनाहरूलाई अवसरमा बदल्नु छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण सहित समाजवादको बलियो आधार खडा गर्नु छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकोले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्रबाट मात्रै सम्भव रहन्छ।
प्रधानमन्त्री दाहालले प्रजातन्त्र लोकहित अभिवृद्धि गरी राजनैतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक विकासको आधार तयार गर्ने व्यवस्था भएको भन्दै प्रजातान्त्रिक प्रणालीले राज्यमा अग्रगामी प्रगति र उन्नतिको आधार सिर्जना गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मुलुकभर आज मनाइएको छ। सन् 2007 साल फागुन 7 गते प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरिएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यसअघि प्रसारित समाचारमा विक्रमसम्म 2007 साल फागुन 7 गते प्रजातन्त्र बहाली भएको दिन हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असफल सिद्ध व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन लागेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रसेवक सहकारी संस्था लिमिटेडहरूको 5औं राष्ट्रिय सहकारी भेलामा बोल्दै उहाँले उपकुलपति छनौटमा भागबण्डा नभई एकलौटी गर्ने नयाँ तरिका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले असफल सिद्ध भइसकेको व्यक्तिलाई उपकुलपति बनाउन लागेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले 3 जना असफल सिद्ध भइसकेका व्यक्तिलाई छनौट गरेर सरकारले 3 मध्ये पनि सबैभन्दा असफल तेस्रो नम्बरका व्यक्तिलाई उपकुलपति नियुक्त गर्न लागेको अनुमान आफूले गरेको उल्लेख गर्नुभयो।
असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने अहिले 3 जना सिफारिस भएको छ क्या, र 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त, किनभने अलिक बढ्दै असफल भएको मान्छे चाहियो नि, त्यसो भएर तृतीय नम्बर नियुक्त हुनु होला कि जस्तो अनुमान हो मेरो, नहुन पनि सक्ला। यो खालको स्थिति अहिले पनि छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वको सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। अध्यक्ष ओलीले वर्तमान सरकारले सत्ताका लागि जस्तोसुकै काम गर्न पनि पछि नपरेको जिकिर गर्नुभयो।
मुलुकको अग्रणी सञ्चार गृह कान्तिपुर पब्लिकेसन आजबाट 32औं वर्षमा प्रवेश गरेको छ। नेपालमा व्यावसायिक पत्रकारितालाई संस्थागत गर्दै अभिव्यक्ति तथा राजनैतिक स्वतन्त्रताका लागि सशक्त आवाज उठाउँदै आएको कान्तिपुरले आगामी दिनमा पनि आफ्नो दायित्वबाट नडगमगाउने प्रतिबद्धता जनाएको छ। वार्षिक उत्सवको अवसरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले नेपालको संविधानले निर्दिष्ट गरेको पूर्ण प्रेस स्वतन्त्रता सहितको लोकतन्त्र, संघीयता र धर्मनिरपेक्षता आफ्नो मार्गदर्शक सिद्धान्त भएको बताउनु भएको छ। अध्यक्ष सिरोहियाले जतिसुकै आरोह अवरोह आए पनि कान्तिपुर आफ्नो जिम्मेवारीबाट नडगमगाएको र नडगमगाउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियाले संविधानले निर्दिष्ट गरेको मार्गबाट केही विचलित हुन खोजेकोमा खबरदारी गर्नु कान्तिपुरको जिम्मेवारी रहेको स्पष्ट पार्नुभयो। मुलुक अहिले अघोषित आर्थिक मन्दीबाट गुज्रिरहेको भन्दै उहाँले त्यसको प्रभाव पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य उद्यम तथा व्यवसायमा जस्तै संचार क्षेत्रमा पनि परेको उल्लेख समेत गर्नुभयो।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका केही स्थानमा आज साँझ 5 बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ। पूर्वमा बाराको सिमाना जोडिएको नगवा चौक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानी पुल र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालसम्मका लागि कर्फ्यू आदेश जारी भएको हो। रौतहटको इर्सनाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा समेत आज प्रदर्शन भएको थियो। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। यसैबीच रौतहटको इर्सनाथ नगरपालिका 6 र 7मा गत शनिबार साँझ 5 बजेबाट लगाइएको कर्फ्यू थप 4वटा वडामा विस्तार गरिएको छ। सो नगरपालिकाको घिउरा टोलमा दुई पक्षबीच भएको झडपको स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाइएकोमा प्रशासनले वडा नम्बर 2, 3, 4 र 5मा पनि कर्फ्यू जारी गरेको हो। प्रशासनले नगरपालिकाको पूर्वमा बन्जरहा मोड, पश्चिममा सानो घिराउ गाउँ, उत्तरमा रामपुर खापदेखि दक्षिण जमिल अख्तरको बोरिङसम्म र दक्षिणमा एपिएफ बिओपी औरैयादेखि जयनगरसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको हो।
निर्वाचन आयोगले निर्वाचनको सफलता निर्वाचन शिक्षाको व्यापकता भन्ने नाराका साथ आठौं निर्वाचन दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2015 साल फागुन 7 गते आम निर्वाचन प्रारम्भ भई बालिग नेपालीहरूले आफ्नो मताधिकार उपयोग गर्न पाएको दिनको स्मरणमा आयोगले निर्वाचन दिवस मनाएको हो। आयोगले विज्ञप्ति मार्फत निर्वाचन प्रणालीलाई मितव्ययी र कम खर्चिलो बनाउन बढ्दै गएको निर्वाचन तथा प्रचार प्रसार खर्चलाई नैतिकता र इमान्दारिताको अभ्यास, स्वनियन्त्रण पद्धतिको अनुसरण र सामाजिक चेतनाको प्रयासबाट निस्तेज गर्ने विषयमा साझा संकल्प र इमान्दार प्रयत्नको खाँचो औल्याएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुदूरपश्चिम प्रदेशको गेम चेन्जर आयोजनाको रूपमा हेरिएको चैनपुर सेती जलविद्युत परियोजनाको मुख्य सुरुङ मार्गतर्फ जाने बाटोको निर्माण कार्य सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्ने 210 मेगावाट क्षमताको आयोजनाको मुख्य सुरुङमा जान निर्माण हुने 3वटा अडिट टनेल मध्ये तलकोट गाउँपालिका 3 रुमाली गाडमा एउटा र बस्टीमा 2वटा रहनेछन्। अहिले रुमाली गाड र बस्टीको 2वटा टनेल निर्माणको काम एकसाथ सुरु भएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेलले टनेल निर्माणको उद्घाटन गर्नुभएको हो। 3 मध्ये बस्ती गाउँको बस्ती नजिक रहेको अर्को सुरुङ भने स्थानीयले सिँचाइ र रोजगारीको माग गर्दै विवाद गरेपछि निर्माण कार्य ढिलाइ भएको छ। स्थानीयको माग सम्बोधन हुने चरणमा रहेको र एक साताभित्र 3वटै टनेलको काम सुरु भइसक्ने आयोजनाका प्रमुख अनिल भक्त श्रेष्ठले जानकारी दिनुभयो। आयोजना निर्माणका लागि प्राधिकरणले 132 रोपनी जग्गा अधिग्रहण गरेर समेत गरेको छ। यस्तै थप 15 रोपनी अधिकरणको प्रक्रियामा रहेको आयोजनाले जनाएको छ।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले बन्धक बनाइएका आफ्ना नागरिकलाई आगामी मार्च 10 सम्म रिहा गर्न हमासमाथि दबाव बढाइएको छ। आफ्ना सबै बन्धकलाई मुक्त नगरे रफामा आक्रमण सुरु गर्ने इजरायलले चेतावनी दिएको हो। युद्ध सम्बन्धी मामिला हेर्ने इजरायली मन्त्रीले हमासलाई मार्च 10 सम्म सबै बन्धकलाई मुक्त गर्न चेतावनी दिएका छन्। सो अवधिमा बन्धक मुक्त नगरे इजरायली सेनाले रफाह सहरमा आक्रमण गर्ने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। गाजाको दक्षिण क्षेत्रमा पर्ने सो सहरमा करिब 15 लाख प्यालेस्टाइनीहरू शरण लिएर बस्दै आएका छन्। रफाहमा आक्रमण गर्ने इजरायलको चेतावनीपछि अमेरिका र संयुक्त राष्ट्रसंघले चासो देखाएका थिए। सो क्षेत्रमा लाखौंको संख्यामा शरण लिएर बस्ने भन्दै आक्रमण अघि नबढाउन यसअघि नै अमेरिका र संयुक्त राष्ट्रसंघले आग्रह गरेका थिए।
अब खेल प्रसङ्ग। मलेसियामा आयोजित एसियाली महिला प्रिमियर कप क्रिकेटमा सहभागिता जनाएर नेपाली राष्ट्रिय महिला टोली आज स्वदेश फर्किएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलाडीहरूलाई स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय महिला टोलीकी कप्तान इन्दु वर्माले मुख्य बलर घाइते हुँदा र फिल्डिङमा चुक्दा सेमिफाइनलमा मलेसियासँग पराजित भएको बताइन्। ट्रफी जित्ने ठूलो आश भए पनि जित्न नसक्दा दुःख लागेको बताउँदै उनले भनिन्,
10-12 वर्ष भइसक्यो एउटा पनि ट्रफी नआएको। अब यसपालि चाहिँ आश थियो हामी आफैलाई पनि ट्रफी जितेर आउँछौँ भन्ने पक्का पक्का थियो, तर सेमिजमा चाहिँ अलिकति नपुगेको हो खासमा होइन, किनभने ब्याक टु ब्याक हामी एकदम राम्रो खेल्दै गएका थियौँ र मलेसियासँग पनि हामीले एउटा राम्रो जित चाहिँ निकाल्छौँ भन्ने सोच थियो, तर लास्ट मोमेन्टमा चाहिँ अब हामी त्यो राम्रो गर्न नपुग्दाखेरि चाहिँ हामीलाई अभियसली स्याड हुन्छ होइन। जितिसकेको म्याचलाई आफैले जित्दाखेरि चाहिँ त्यो पक्का पनि अहिलेको लागि अब आफू एज अ क्याप्टन भए पनि अब आफूले प्लेयर्सहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ अब नेक्स्ट टाइम हामी।
प्रिमियर कप क्रिकेटमा राष्ट्रिय महिला टिमकी पूर्व कप्तान रुबिना छेत्रीले मालदिप्स विरुद्धको खेलमा 118 रनको शतकीय इनिङ्स खेलेकी थिइन्। अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने उनी पहिलो नेपाली महिला खेलाडी बने पनि टिमले नजित्दा शतकको खासै महत्त्व नभएको बताइन्।
पर्सनल माइलस्टोन त भयो, तर टिम इभेन्ट हो नि त, सो त्यो टिमको रिजल्ट नआएको भएर चाहिँ त्यो 100 पनि खासै मलाई भ्यालु नै लागेको छैन। त्यो एउटा राम्रो अपर्च्युनिटी जहाँ हामीले अब दिन सक्ने हामीसँग जति क्यापेसिटी छ त्यो सबै हामीले दिँदाखेरि पनि रिजल्ट आउँदै आउँदैन। कहाँनिर ल्याकिङ भएको मैले आफै पनि पर्सनली बुझ्नै सकिरहेको छैन कि हामी जस्तो फ्लोमा स्टार्ट गर्छौँ यस्तो देखिन्छ कि हामी टुर्नामेन्ट नै एकदमै उठाउने जस्तो टिम देखिन्छ होइन, अनि फेरि हामीको त्यो कन्सिस्टेन्सी नै भएको छैन जस्तो लाग्छ क्या मलाई। हरेक म्याचमा यस्तो इम्पोर्टेन्ट गेम यति सजिलै हामीलाई बाटो खुलेको थियो होइन, अब त्यो चाहिँ अचिभ नगर्दा चाहिँ डेफिनेटली अब त्यो फेजै खोइ के भएको भएको जस्तो लाग्छ।
ओभर कन्फिडेन्ट र प्रेसर लिएर खेल्दा सेमिफाइनलमा मलेसियासँग हार बेहोर्न पुगेको राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक मनोज कटवालले बताए।
त्यो म्याचलाई चाहिँ हामीले अलिकति ठुलै म्याचको रूपमा लियौँ जस्तो लाग्छ। सबै हरेक खेलाडीहरूले एसिया कप खेल्न जाने भन्ने खालको कुराहरू भएको थियो हाम्रो त्यो दिन अगाडि पनि। ट्रेनिङबाटै हामीले फेयरलेस क्रिकेट भनेर गएको थियौँ, तर पार्टिकुलर त्यो म्याचमा चाहिँ फेयरलेस क्रिकेट हुन सकेन एज अ ब्याटिङको रूपमा र हामीले फिल्डिङमा धेरै गल्तीहरू गऱ्यौँ। अगाडिको म्याचेसहरूमा जुन तरिकाले ब्याटिङ गरिरहेको थियो हामीले आएको जोनको बलहरू हिर्काउने, जोनको बलहरू हाल्ने भनेको, तर त्यो दिन दुइटै ब्याटरहरूले अलिक धेरै स्लोहरू खेल्थ्यो है। पछि मिटिङमा पनि कुरा हुँदा प्रेसरकै जस्तो लाग्छ मलाई। समटाइम्स हुन्छ त्यस्तो, अब क्रिकेटमा क्रिकेट हो होइन, अब कोही बेला केन्या सेमी फाइनलमा पुग्छ वर्ल्ड कपको, त्यस्तै हो जस्तो लाग्छ मलाई।
प्रिमियर कप क्रिकेटको समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको नेपाल सेमिफाइनलमा मलेसियासँग पराजित भएसँगै एसिया कप क्रिकेटमा छनौट हुन समेत असफल भएको छ।
नेदरल्यान्ड्सले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आफ्नो दोस्रो खेलमा जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हराएको हो। 124 रनको लक्ष्य नेदरल्यान्ड्सले 27 ओभर 2 बलमा 3 विकेट गुमाएको।